चारजना श्रीमती एउटै घरमा अनि एउटै चुलामा पकाएर खान थालेपछि यस्तो भयो। श्रीमान भने अन्तमा हेरेको हेरै भए। चारजना कान्छी अझै बाँकी छ होइन? यहाँ तिनजना छ।
यही छ।
तपाईँहरू एकै ठाउँ पकाउनुहुन्छ?
एकै ठाउँमा हामी पकाउँछौँ।
खाना कसले बेसी पकाउनुहुन्छ?
खाना त अब हामी काममा जान्छु, कल गार्नु जान्छु। जो घरमा बस्यो भने त्यही पकाउँछ।
ए, अनि पकाएर दिने?
धेर जस्तो माइली नै पकाउँथ्यो पहिले पहिले। हामी काममा जान्थ्यौँ, साइली र म।
ए, दुईजना सौता सौता दुईजना काममा जाने?
दुईजना। त्यही कल गार्नु, बोरिङ गार्नु, त्यही गर्थ्यौँ हामीहरू जान्थ्यौँ। अनि बुढा कहिले जान्छ, कहिले त काम खोज्दा ठिकै हुन्छ, जाँदैन काममा।
बुढा जाँदैन?
जान्छ हो त, त्यति काममा बस्दैन।
ए, बुढा चाहिँ ठेकेदार। ए, बल्ल कुरो यहाँ आएछ क्या। अब ओके, तपाईँले ठेक्दा गर्दाखेरि के अरे ठेकेदार गर्दा गर्दै यसरी भेट्नुभयो क्या हो चारैजनालाई?
होइन त, ठेक्का गरेन, यस्तो कल गर्दाखेरि सबै अब यो धेरै पुरानो।
मान्छे चाहियो नि त, त्यही भएर मान्छे भेला पार्नु।
ए, काम गर्ने मान्छे। अब अरू मान्छे ल्याउँ भने पैसा हाजिरा दिनु पर्यो।
हामी घरको बुढीहरू गऱ्यो भने चाहिँ पैसा चाहिएन, सबै पैसा आफूलाई नै भयो।
ओहो, पैसा चाहिएन, आफूलाई नै भयो।
हो, त्यही लागि।
आमामामा, दिमाग त हो दाजु, त्यसो हो क्या हो? कति साह्रो हँसाउनु भएको हौ।